भनिसकेको छ, हुन्छ दिनुहोस् भनेर आदेश आइसकेको छ। अब यो मैले मात्रै दिएर हुने कुरा होइन, हाम्रो 6 जिल्लाको अध्यक्षहरूलाई राखेर एउटा मानिटरिङ गरेर उहाँलाई चाहिँ हामीले के गर्नुपर्छ भने आजको मितिबाट तिमी गण्डकी अञ्चलको चाहिँ उपप्रमुख भनेर उहाँलाई हामीले एउटा चाहिँ पत्र हस्ताक्षर गर्नुपर्छ। र यस होटेलमा व्यवसाय गर्दै आएको मेरो प्यारो साथी हामीलाई यो हल उपलब्ध गराइदिएकोमा भुरी भुरी धन्यवाद र उहाँलाई पनि हामीले केन्द्रीय सदस्यमा जोडिसकेका छौँ है।
आउनुभयो?
त्यस कारणले म फेरि अलिकति ब्याक भएर बोलेँ।
त्यहाँ एयरपोर्टको गेटमा आउनु है।
राष्ट्र राष्ट्र धर्म संस्कृत नागरिक बचाउ महाअभियान भनेको अर्थ के हो?
एयरपोर्टको गेटभन्दा थोरै मुनि।
त्यो शब्द हामीले बुझ्न जानेन भने हामी अभियानमा हिँडेको बेकार छ।
अगाडि।
राष्ट्र राष्ट्र धर्म संस्कृत नागरिक बचाउ भन्नेको यो शब्द हामीले जहाँ गएर पनि आँख चिम्लेर बोलेर त्यसको व्याख्या खुला कुरा भन्यो भने त्यो व्याख्या खुलाउनु जानेन भने त्यो अभियानमा हिँड्नु बेकार छ। त्यसको अर्थ के भनेको छ त्यसले? के मागेको त्यसले? हौ यो नबुझ्ने मान्छेहरूले आज यो अभियानको, हाम्रो अभियानको यो झन्डालाई फालेर अहिले अर्को एउटा चाहिँ तपाईँको झन्डा ब्यानर लिएर अनसन रेली अनसन बस्या बस्न दिनुहोस् तर नाम नलिनु जनाउँछु है। ठिक छ, आफ्नो दिमागले जो जाने त्यो काम गर्दै जाने हो। तर हाम्रो लागि, तपाईँ हाम्रो लागि दुर्गा प्रसाद दाई दिनरातै सहनी छोडेर, दिनरातै महल बिजनेस उहाँ त्यत्रो हस्पिटल छोडेर जहिले पनि जेल नेल, जतिखेर पनि जेल नेल, पिटाइ शास्ति, बोल्नै नपाउने, मोबाइल छुन नपाउने त्यस्तो अवस्थामा दाई रोएर बसेको छ। त्यो कसको लागि रुवाएको हो त? तपाईँ हामी भुइँ मान्छेको लागि रुवा हो नि त। उसलाई नपुग्दा के छ? उसलाई दिनको 1 करोड व्यापार छ, ऊ हाई सुकै आनन्द बसेर खानु पाएको छ। कसको लागि जेल परेको छ ऊ? 1 महिना 26 दिन भइसक्यो, आज 26 दिनको दिनहरू दौरानमा पुगिसक्यो। अझै पनि तपाईँ हामी लुकेर कुनै लान्छ भनेर ठोक्छ भनेर लुक्यो भने दाइ त अझै पनि बस्ने भयो त। 25 वर्षको चाहिँ ऊ कानुनमा ऊ मुद्दा हाल्नु भएको छ। हाम्रो मभन्दा अग्रज साथीले बोलेर जानुभएको छ, उहाँले बोलेको कुराहरू सयमा सय सब कुरा ठिक छ। किनभने उहाँले नजानी बोले होइन, उहाँले कानुनको विषयमा दाइलाई यो एउटा उता मुद्दा भनेको त्यो सबै हो, एकदम ठिक हो। तर म के भन्छु भने तपाईँहरूलाई च्यालेन्ज दिन्छु, तपाईँहरू यसरी हाम्रो गण्डकी अञ्चल स्तरीय कार्यक्रममा आज मैले रमेशजीलाई मैले लेख्नुहोस् भन्ने अर्थ किनभने आज हाम्रो जहिले पनि गण्डकीमा जम्मा हुने पारा यही हो। अब यो कार्यक्रमपछि लगबित्तै हामीले जिल्ला जिल्लामा अब हाम्रो कार्यक्रम भनेको तनहुँमा हुन्छ। तनहुँको कार्यक्रममा मैले स्याङ्जा, पर्वत, कास्की, के अरे तपाईँको यता लमजुङ, तनहुँ, गोर्खा यी वासीहरूलाई मैले सब घसेटेर लिएर आउँछु। किनभने म फेसबुकमा दिनको 30 दिनको 5 पल्ट हाल्छु। किनकि यति त्यो फेसबुकको आधारमा मान्छे आएन भने भोलि सर मेरो घर गयो भने त्यही ब्याङ्कसँग मिलोमतो गरेर घर थाहा भनेको
हो त।
हो कि होइन? दाइ अहिले जेलमा बसेको छ, हाम्रो लागि बसेको छ। तपाईँ हामी चाहिँ अझै लुकेर भागेर कति दिन हुने र यो ताले दुर्गा दाइले 25 वर्ष होइन, उसको जिन्दगी किन जान्छ? ल हेर्नुहोस् त, केरमान मान्छे पातलो 45 किलो होला, मेयरसँग झगडा परेन कि बेसीसँग झगडा परेन कि पुलिससँग कोसँग परेन। यो अहिले गएको 15 गतेमा घाइते भएको म पनि हो, मैले नि खाएको ढुङ्गा, मलाई लिनलाई यो होटलको साथीले लिन पनि गएको, तर उसलाई पनि पुलिसले हटेर मलाई लिन जानु सकेन। म रोडमा त्यसले थिएँ, म यस्तो पातलो मान्छे, म पनि लड्न गएको, म पुलिसलाई मलाई हाने भने होइन, मैले नै हानेछु, 8-10वटा इट्टा ठाम ठाउँमै हानेछु मैले पनि। तर उसले मलाई, मैले हानेको थिएन पो, उसले पनि मलाई हाने त। त्यो त आफूले पनि त्यो अलिकति गर्नु पऱ्यो नि, कन्भिन्स गर्नु पऱ्यो नि त। त्यस कारणले यो हाम्रो लडाइँ भनेको के को लागि हो भन्दाखेरि त हाम्रो यो 20 लाख रुपियाँ मात्रै ऋण बिना गर्नको लागि लडाइँ होइन। हाम्रो नेपालमा गरेको गतिविधि, यो गरेको चाहिँ भ्रष्टाचारीहरूलाई समाप्त पार्नु र देशलाई एउटा चाहिँ सही दिशापट्टि लानुलाई हामीले यो लडाइँ गरेको। तपाईँले सुन्नुभयो होला, ललित पीडित, ब्याङ्क पीडित, सहकारी पीडित, यति यति पीडित, मिटर ब्याज पीडित। मैले अस्ति आएर ढ्याङ्गा 32मा रमेशलाई पनि थाहा भयो होला, सायद ढ्याङ्गा 32ले भन्थ्यो होला, ढ्याङ्गा 32मा आएर मिटर ब्याजीको 18 लाखको चेक च्यातेर गएको बिना पैसामा, बिना शर्तमा
33मा।
18 लाखको चेक च्यातेको छु मैले। कसरी च्यातेको चेक? पुलिसले मलाई समातेर लान्थ्यो नि त, पैसाको कारोबार भएको।
म 3,74,000 रुपियाँ ब्याजले ठोकेर सयकडा ब्याजले पुऱ्याएर तपाईँको 18 लाख रुपियाँ पुऱ्याइदिएँ। ल म तपाईँको पैसा म दिने भर्खर मिलाइदिन्छु भनेर त्यो चेक फिर्ता लिएर उसलाई चाहिँ लिएको पैसा कति हो बिना ब्याजको उसको पैसा त्यहाँ तमसुक बनाइदिएर त्यो चेक मैले खोल्टीमा हालेर लिएर आएर चेक चाहिँ आफ्नो आगोमा हालिदिएँ। त्यस्तो गर्दै हिँड्ने, मेरै पैसाले आएको छु, कसैको पैसाले आएको छैन, मेरै पैसाले गएको छु, कसैको पैसाले गएको छैन, मेरै पैसाले भात खाएको हो। साथीले बस्ने म हिजो आएको मान्छे, यो होटलले खानालाई मलाई उता फेवातालमा लगेर कोही साथीले खुवायो, सुत्नलाई यो साथीले सुताइदियो। आज मेरो बिहानको खाना यहीँ खाएँ, अब बेलुका खानामा आलु खरी नै पुग्छु। त्यस कारणले म तपाईँलाई त्यो पहिला भन्छु, गण्डकी अञ्चलमा सबैभन्दा अहिले एकदम राम्रो थियो पोखरा कास्कीमा। यदि रमेश भाइ ऋषि बरालको त कुरै नगर, उसको त मान्छे कोही पनि छैन। रमेश भाइले टाकन टुकुन एउटा पल्सर बाइक थोत्रो हुन्जेल नकुदा हुन्थेन, दुई पाँचजना पनि जम्मा हुन्थेन र त्यो भित्र केरमान नघुसे भए यति मान्छे आउँथ्यो। आउँथ्यो ल पोखरेलीवासी भन्नुहोस्, आउँथ्यो? पोखरेलीवासीले मलाई हर टाइम तपाईँको बास पोखरा बस्नुहोस्, पोखरा बस्नुहोस् हर टाइम भनिरहेको छ। तर म पोखराको मान्छे मात्र होइन है, म छ जिल्लाको मान्छे हो। म भोलि आज पोखरा छु भने भोलि म स्याङ्जा पुग्छु, भोलि म तपाईँको यता कौस्ती पुग्छु, भोलि पर्सि तपाईँको यता लमजुङ पुग्छु, भोलि पर्सि गोर्खा पुग्छु। म छ जिल्लाको मान्छे हो। म त आएर एकछिन झड्काएर बोल्ने हो, फर्काएर बोल्ने हो। मलाई लानुहोस् ब्याङ्कतिर, मैले गएको ब्याङ्कमा कुनै पनि काम अस्वस्थ हुन सक्सेस गरेर आएको हुन्छु। अस्ति के अरे तपाईँको चाहिँ यो कोरे रमेश भाइ त्यो एनएससीको प्रवक्ता दिपक पराजुलीलाई 2.5 घन्टा थुनिदिएछ कोठामा।
दिपक पराजुली, दिपक पराजुली।
यो एनएससी ब्याङ्कको प्रवक्ता गण्डकी अञ्चलको। त्यस्तो गरेर कोही कोही हिम्मत छ? अनि ब्याङ्कले खायो, घरभित्र बसेको छ, ब्याङ्कले खायो। आउनु पऱ्यो कि सडकमा, सकेको बलले आउने त अनि ढेँडा यति ढेँडो ढेँडो चेप्ने आउने हो। एकपल्ट मर्ने जन्मे हामी, अजम्बरी जिन्दगी ल्याएन हामीले, होइन?
ढेँडो पनि भए पो चेप्छन् र ढेँडो नै छैन।
हाम्रो जिन्दगी अजम्बरी बित्यो जस्तो हजार वर्ष आयु लिएर आएको छैनौँ। हाम्रो उमेर भनेको अहिले 75 वर्ष हो, त्यही पनि रोसी नखाने
कुन?
हो। 75 वर्षपछि हामी खुइकिहाल्छौँ, हामीले अर्को जुनी लिएर जानुपर्छ। त्यस कारणले म तपाईँलाई के भन्छु भने, जो कोही साथीहरूले पनि अब हामीले आन्तरिक कोड गरेर हुन्छ कि आन्तरिक कुरा मिलाएर हुन्छ कि सेटल गरेर हुन्छ कि, अब यो कास्कीलाई मात्र रमाइलो त्यहाँ त्यो गराउने होइन, तनहुँमा त्यो रूपालाई गाली गर्ने होइन, गोर्खामा सागेरालाई गर्ने होइन, सबैजना।